साथीहरू, साँच्चीकै नै भन्नुपर्दा एकदम दुखद खबर है। हिजो अस्ति भर्खरै भर्खर बालेन हर्क सम्पाङ्ग मिल्न मिल्न थाले भन्ने जस्तो लाग्छ देशमा है। फेरि आएर खै के भइदिन्छ, भर्खर खुसी भए हुन्छ मन है, दुईजना मिल्यो अब देश बन्छ भनेर भिडियो बनाएकै हुन्छु भर्खर है। फेरि आएर केही न केही यो हर्के केही न केही बोलिदिन्छ यार, अनावश्यक आवश्यक के हो थाहै नपाउने गरी। के भन्ने यार, यति रेस्पेक्ट गर्यो, यति माया गर्यो है, अब के होला भन्ने जस्तो लाग्छ, सब साला बर्बादै हुन जान्छ यार। अब हर्क साम्पाङको बारेमा कतियौँले के के भनिरहेका छन्, यही कारणले गर्दा नराम्रो राम्रो सब गइरहेछ। अब समर्थकहरूले राम्रो मात्रै भन्यो भने चाहिँ कहिले कहिले सोचिदिनुहोस् के समर्थकज्यूहरू, तपाईँहरूलाई जय होस्, सोचिदिनु पर्यो के तपाईँको मित्रले के गरिनु भएको छ भनेर। गलत तपाईँलाई त गलत केही लाग्दैन, उहाँले गरेको केही गलतै लाग्दैन है। सो गलतलाई गलत र सहीलाई सही छुट्याउनुहोस् के यार। मलाई सबभन्दा यही कुरा लाग्छ कि तपाईँहरू बिचको चाहिँ यो कुरा सबभन्दा मन नपर्ने कुरा हो। सो यो कुरा देखे चाहिँ एउटा है बहिनीले है यस्तो कुरा भन्नु परेको छ। ल सुनौ त, हेरौँ त ल।
म जातीयताको कुरा गर्ने मान्छे होइन, कसैले त्यो जातको कुरा गरिरहेछ भने सुन्न पनि झ्याउ लाग्ने मान्छे हो। तर आज यो स्ट्याटस देखेर मलाई यो स्ट्याटस लेख्ने मान्छेसँग सोध्न चाहिँ मन लाग्यो कि तपाईँलाई आफ्नो जातप्रति कति साह्रो घमण्ड, तपाईँ त्यो जातमा हुनुको तपाईँलाई कति साह्रो घमण्ड, तपाईँलाई आफ्नो जात, आफू, आफ्नो धर्म, आफ्नो समुदाय, त्यो बाहेक अरू केही पनि तपाईँले देख्नुहुन्न?
हो,
अरूले गरेको काम, अरूले गरेको योगदान, त्यसको अलिकति पनि तपाईँलाई कदर लाग्दैन? अलिकति पनि सम्मान जाग्दैन तपाईँलाई?
छैन कदर
तपाईँको जुन पुर्खाको नाम लेख्नु भएको छ नि, तपाईँको पुर्खालाई हामीले भगवान मान्छौँ।
छैन,
सो त्यो भगवान्प्रति हाम्रो कुनै पनि टिप्पणी छैन। तर तपाईँले हाम्रो पुर्खा, मेरो पुर्खा, मेरो पुस्ता, देशको इतिहासलाई जसरी तपाईँले हा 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 गरेर अपमान गर्नुभएको छ नि, त्यसको हिसाब त हुनैपर्छ कि। तपाईँले इतिहासलाई अपमान गर्ने अधिकार छैन। तपाईँ एउटा साधारण व्यक्तिले त छैन भने तपाईँ जस्तो सार्वजनिक पदमा बसेको मान्छेले इतिहासको अपमान गर्ने तपाईँलाई छुट छैन। तपाईँले त्यो हा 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 लेखेको इतिहासको अपमान गरेको, तपाईँले श्री 5 महेन्द्रको अपमान गरिराख्नु भएको छ।
कति छैन।
तपाईँको एउटा इन्टरभ्यूको क्लिप पनि देखाएको थिएँ, म गणतन्त्रवादी हो, मैले जिस्केको।
हो,
तपाईँ जिस्किन पाउनुहुन्न, तपाईँले इतिहासलाई लिएर जिस्किन पाउनुहुन्न, तपाईँले मजाकमा उडाउन पाउनुहुन्न। तपाईँको जातको मान्छे त्यो इतिहासमा तपाईँको जातको मान्छे थिएन भन्दैमा तपाईँले अपमान गर्न पाउनुहुन्न त्यो इतिहासको। तपाईँले आफू त्यो धरानको मेयर हुँदाखेरि 3 वर्ष तपाईँले काम गरिराख्दाखेरि एउटा ठाउँबाट पाइप तानेर तपाईँले अर्को ठाउँमा एउटा ट्याङ्कीमा पानी जम्मा गर्दाखेरि चाहिँ तपाईँ त्यो ठाउँको सबैभन्दा ठुलो मान्छे हो भनेर सार्वजनिक माइकमा फुक्ने मान्छे तपाईँले एउटा ठाउँको धरानको कुनै एउटा ठाउँमा पार्क बनाएर त्यो पार्कको नाम तपाईँले आफ्नो पूजा गर्ने भगवानको नाममा राख्ने तपाईँले इतिहासको अपमान गर्न मिल्छ?
त्यति ठुलो पदमा रहेको मान्छे मस्किने जिस्किने हुन्छ, बेस्ट मान्छे के त्यति बेला
त्यही देशको कानुनको समाएर अस्ति शपथ खाएको मान्छेले तपाईँले त्यही देशको अपमान गर्न मिल्छ? तपाईँले इतिहासको अपमान गर्न मिल्छ? कति साह्रो घमण्ड तपाईँलाई आफ्नो जातप्रति। तपाईँलाई नि मैले तपाईँ भनेर शब्द प्रयोग किन गरिरहेको छु भने त्यो मेरो संस्कारले त्योभन्दा तल झरेर तपाईँलाई सम्बोधन गर्न दिँदैन, त्यो भएर तपाईँलाई मैले तपाईँ भन्ने शब्द प्रयोग गरिरहेको छु। तपाईँलाई सम्मान गरेर होइन, म त्योभन्दा तल झरेर तपाईँलाई त्यो शब्दहरू प्रयोग गर्न सक्दिनँ। त्यो संस्कार मेरो संस्कारले दिन्न मलाई। तपाईँले यो किताब देख्नु भएको छ, यो यति धेरै लेखेको किताब, यो किताब उहाँ आफैले लेखेको होइन, कसैले उहाँको कामको बयान गरेको यो किताब लेखेर। यस्तो किताबहरू कति छन् कति छन्, यस्ता लेख्ने मान्छेहरू कति छन् कति छन्, यस्ता नलेखिकन पनि मुखले उहाँलाई आज प्रेज गर्ने मान्छेहरू कति छन् कति छन्। तपाईँले के गर्नुभएको छ? तपाईँले आफ्नो फोटो यहाँ आफ्नो छातीमा टाँसेर आफ्नो प्रचार गर्दै हिँड्नु भएको छ। आफूले मात्र होइन, आफ्नो फोटो भएभरको तपाईँको फलोवरको छातीमा टाँस्न बाध्य बनाउनु भएको छ। तपाईँले आफ्नो फोटो, तपाईँले आफ्नो प्रचार गरिराख्नु भएको छ।
समर्थकहरूको।
तपाईँ त्यति बेला बल्ल अरूमाथि टिप्पणी गर्नु जति बेला तपाईँको प्रशंसा गरेर हर कोहीले तपाईँको यस्तो किताब लेख्न सो इच्छाले लेख्नेछ यस्तो किताबहरू।
तपाईँ अहिले त्यो फेजमा हुनुहुन्न, कसैको अपमान गर्ने फेजमा हुनुहुन्न।
सही बात हो, एकदम
तपाईँ आज तपाईँको आफ्नो प्रचार गरिराख्नु भएको छ, म हो, म देशलाई माया गर्ने मान्छे हो भनेर हिँडिराख्नु भएको छ। तर यो मान्छेले देशको लागि के गर्यो भनेर जनताले आज प्रेज गरिरहेछ।
हो।
हामीले उहाँको किताब पढिरहेछौँ, उहाँले के गर्नु भएको रहेछ देशको लागि भनेर ससम्मान। तपाईँ यो उहाँभन्दा ठुलो हुनुहोस्, उहाँभन्दा धेरै काम गर्नुहोस्। तपाईँले उहाँले जति देशलाई दिनुभएको छ नि त्योभन्दा धेरै दिनुहोस्, अनि बल्ल तपाईँलाई अलिकति जसले एउटा 3 वर्ष देशको काम गरेर, देशको सार्वजनिक पदमा बसेर 3 वर्ष काम गरेर मलाई देशको यति धेरै माया लाग्यो भनेर धुरु धुरु रुने मान्छे, जो मान्छेले आफ्नो पुरा जीवन खर्च गर्यो देश बनाउनलाई, तपाईँ एउटा धरानभित्रको मान्छेसँग तपाईँले कोअर्डिनेट गर्न नसकेर तपाईँको त्यो महानगरको मिटिङमा जस्तो खालको ऊ आउँथ्यो नि बाहिर तपाईँहरू झगडा गरेको, यो मान्छेले अन्तर्राष्ट्रिय स्तरमा गएर देशको लागि सहयोग मागेर देश बनाएको हो कि?
यस, एकदम सही बात। तपाईँको आफ्नै नाम आइहाल्छ।
त्यसको लेभल बुझ्नुहुन्छ? त्यसको अर्थ थाहा छ तपाईँलाई? जुन सर्टिफिकेट तपाईँले म मास्टर्स पास गरेको भनेर अलिकति इङ्ग्लिस झाड्नुहुन्छ नि बेला बेलामा, हो त्यो यो मान्छेले बनाएको युनिभर्सिटीमा पढेको तपाईँसँग अझै पनि त्यो होला कि? जुन राजमार्ग प्रयोग गरेर तपाईँ आउनुहुन्छ नि, जुन राजमार्गको कुरामा यो तपाईँले यो जोड्नु भएको छ नि, त्यो राजमार्ग त एउटा टुक्रा पनि होइन, देशलाई दिएको विकासको त्यो एउटा टुक्रा पनि होइन। जुन देशको तपाईँले अहिले मैले तिरेको ट्याक्सको, मेरो परिवारले तिरेको ट्याक्सको, जुन ट्याक्सको तपाईँले अहिले तलब भत्ता खाइराख्नु भएको छ, तपाईँले मेरो इतिहासलाई, मेरो देशको इतिहासलाई, मेरो पुर्खालाई, मेरो हुन्छ नि मेरो इतिहासलाई तपाईँले अपमान गर्न मिल्छ? जुन देशको तपाईँ के भन्छ सांसद हो, सांसद जस्तो गरिमामय पदमा तपाईँ बसेर तपाईँले त्यही देशको इतिहासलाई अपमान गर्न मिल्छ? तपाईँलाई कसैले प्रश्न नगर्ने? तपाईँले जे मनलाई बोल्न पाउने, तपाईँको के भन्छ फ्रिडम अफ स्पिच, तपाईँको त्यो गणतन्त्रले दिएको फ्रिडम अफ स्पिच प्रयोग गर्न पाएँ भनेर तपाईँले जे पनि लेख्न मिल्ने, तपाईँलाई कसैले प्रश्न गर्न नमिल्ने? तपाईँ जस्तो मान्छेलाई हो कि राइट टु रिकलको व्यवस्था हुनुपर्ने, तपाईँ जस्तो मान्छेलाई हो कि फिर्ता बोलाउनु पर्ने, जनतालाई, सार्वभौम जनतालाई त्यो अधिकार हुनुपर्छ कि राइट टु रिकलको। तपाईँहरू जस्तो संसद जो हुन्छ नि।